सम्मादरणीय भक्त सज्जन, श्रावण महिना चलिरहेको छ र श्रावण महिनामा पनि अत्यन्तै सुखद संयोग परेको छ। श्रावण महिनाको सोमबार र सोमबारमा पनि एकादशी व्रत, कामिका एकादशीको व्रत श्रावण महिनाको सोमबारको दिन परेको छ र यो अत्यन्त सुखद संयोग। त्यसै पनि हामी श्रावण महिनाको व्रतमा बसेका छौँ, भगवानको आराधना गर्दैछौँ। भगवान भोलेनाथको सबैजनाले भक्तिभावमा लागेर भगवानको आराधनामा हामी तल्लीन भएका छौँ र त्यही श्रावण महिनाको सुखद उपलक्ष्यमा एकादशी व्रत पनि आएको छ, जुन एकादशीको नाम हो कामिका एकादशी। सबै मनोकामनालाई पूर्ण गर्नेवाली यो जुन कामिका एकादशी छिन्, कामिका एकादशीको व्रत कथालाई आज हामी श्रवण गर्नेछौँ। सर्वप्रथम भविष्य पुराणमा वर्णन गरिएको कामिका एकादशीको जुन पाठ छ, त्यो पाठ पारायणलाई सर्वप्रथम हजुरहरूलाई म श्रवण गराउने छु। पाठ पारायणलाई श्रवण गरे पछाडि पुनः हामी कामिका एकादशी व्रत कथालाई हामी श्रवण गर्नेछौँ। जय श्री राधे। सबैले एकचित्त भएर मन लगाएर प्रेमपूर्वक भक्तिपूर्वक पाठ श्रवण गर्नुहोला। तत्पश्चात हामी पुनः कामिका एकादशीको कस्तो महिमा छ, कामिका एकादशीको व्रत गर्नाले के कस्तो फल पाइन्छ, यो व्रत बस्दा कुन भगवानको पूजा गर्ने, यो सबै कुरालाई म विस्तारपूर्वक हजुरहरू सबैलाई वर्णन गरेर सुनाउने छु। आउनुहोस्, सर्वप्रथम पाठ श्रवण गरौँ। अथ श्रावण कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच, आषाढ शुक्ल पक्षे तु यद्देव शयन व्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरं। श्रावणे कृष्णपक्षे तु किं नामैकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। श्रीकृष्ण उवाच, शृणु राजन् प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं। नारदाय पुरा राजन् पृच्छते च पितामह। परं यदुक्तवान् भूप तदहं ते वदामि च। नारद उवाच, भगवन् श्रोतुमिच्छामि तत्तोऽहं कमलासन। श्रावणस्यासिते पक्षे किं नामैकादशी भवेत्, को देवः को विधिस्तस्या किं पुण्यं कथय प्रभो। ब्रह्मोवाच, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। श्रावणैकादशी कृष्णा कामिकेति च नामतः। तस्या श्रवणमात्रेण वाजपेय फलं लभेत्। तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णुं माधवं मधुसूदनं। यजते ध्यायते यो वै तस्य पुण्यफलं शृणु। न गङ्गायां न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णुपूजनात्। केदारे तु कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। ससागर वनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके न तत्फलमवाप्नोति यत्फलं कृष्णपूजनात्। कामिका व्रतकारी च युवौ फलसमौ स्मृतौ। प्रसूयमानां यो धेनुं दद्यात् सोपस्करां नरः तत्फलं समवाप्नोति कामिका व्रतकारकः। श्रावणे श्रीधरं देवं पूजयेद् यो नरोत्तमः तेनैव पूजिता देवा गन्धर्वो रगपन्नगाः। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरिः पूजनीयो यथाशक्ति मनुष्यै पापभीरुभिः। संसारार्णवमग्नाये पापापङ्कसमाकुलाः तेषामुद्धरणार्थाय कामिका व्रतमुत्तमां। नातः परतरा काचित्।
पवित्रा पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरिः। आध्यात्म विद्या निरतेर् यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रत सेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका व्रतकिन्नरः न पश्यति यमं रौद्रं नैव पश्यति दुर्गतिं। य पश्यति कुयोनिं च कामिका व्रत सेवनात् कामिकाया व्रते नैव कैवल्यं योगिनो गताः। ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं। सर्वैः सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः तुलसी प्रभवेर्पत्रेर् यो नरः पूजयेद् हरिं न वै सलिप्यते पापै पद्मपत्रमिमाम्भसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गुणं दत्त्वा यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिक वैडूर्य प्रबालाधिविरचितः न तुष्यति तथा विष्णुस्तुलसी पूजनात् यथा। तुलसी मञ्जरीभिस्तु पूजितो येन केशवः आजन्म कृतपापस्य येन सम्मार्जिता लिपिः। या दृष्टा निखिलाघसङ्गशमनी या दृष्टा निखिलाघसङ्गशमनी स्पृष्टा बपु पावनी रोगाणामभिवन्दिता निरसनी सिक्तां तकत्रासिनी प्रत्यासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्तिफलदा तस्यै तुलस्यै नमः। दीपं ददाति यो मर्त्यो दिवरात्रौ हरेर्दिने तस्य पुण्यं समाख्यातु तस्य पुण्यस्तु संख्यातु चित्रगुप्तोऽपि वेत्ति न। कृष्णाग्रे दीपिको यस्तु ज्वलेदेकादशी दिने पितरस्तस्य तृप्यन्ते अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकेशौ दीपकोटिशतैर्वृतः। अयं तवाग्रे कथित कामिका महिमा मया अतो नरैः प्रकर्तव्या सर्वपातकहारिणी। ब्रह्महत्यापहरणी भ्रूणहत्या विनाशिनी त्रिदिवस्थानदात्री च महापुण्यफलप्रदा। श्रुतं माहात्म्यमेतस्या नरैः श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। इति भविष्योत्तरपुराणे श्रीकृष्ण अर्जुन संवादे श्रावण कृष्णैकादशी कामिका माहात्म्यं समाप्तम्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवी। सम्मादरणीय भक्त सज्जन, हामीले कामिका एकादशी व्रतको पाठ पारायणलाई श्रवण गर्यौं। अब हामी कामिका एकादशी व्रत कथालाई श्रवण गर्नेछौँ। कुनै समय भगवान कृष्णचन्द्रसँग युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो, प्रभु हजुरले मलाई अषाढ शुक्ल एकादशी हरिशयनी एकादशीको कथा विस्तारपूर्वक वर्णन गरेर सुनाउनुभयो र मैले आनन्दपूर्वक त्यो कथालाई पनि श्रवण गरेँ। अब प्रभु म चाहिँ श्रावण महिनाको कृष्ण पक्षमा आउने जुन एकादशी व्रत छ त्यो एकादशी व्रतको महिमालाई श्रवण गर्न चाहन्छु। त्यो एकादशी को नाम के हो भनेर प्रश्न गर्नुभयो। श्रावणे कृष्ण पक्षे तु किम नामैकादशी भवे। श्रावण महिनाको कृष्ण पक्षमा आउने जुन एकादशी छ त्यो एकादशीको के नाम हो? हे गोविन्द, हे कृष्ण, हजुरले मलाई त्यो एकादशीको महिमा, एकादशीको बारेमा वर्णन गरेर सुनाउनुहोस् भनेर जब भगवान कृष्णसँग युधिष्ठिरजी महाराजले प्रश्न गर्नुभयो तब भगवान कृष्णचन्द्र भन्नुहुन्छ, महाराज युधिष्ठिर, यही प्रश्न जुन प्रश्न हजुरले मलाई आज गर्नुभयो, यही प्रश्न सृष्टिकर्ता ब्रह्माजी महाराजलाई उहाँका पुत्र नारद मुनिले, देवर्षि नारदले यही प्रश्न ब्रह्माजी महाराजलाई गर्नुभएको थियो र ब्रह्माजीले जुन कथा सुनाउनु भएको थियो त्यही कथा आज हजुरलाई म सुनाउँछु। कुनै समय नारद मुनिले ब्रह्माजी महाराजलाई ब्रह्मलोकमा प्रश्न गर्नुभयो, भगवन् श्रोतुमिच्छामि तत्त्वोऽहं कमलासन। हे भगवन्, हे पिताजी, हे ब्रह्मदेव, श्रोतुमिच्छामि, म सुन्न चाहन्छु हजुरको मुखारविन्दबाट, श्रावणस्यासिते पक्षे किं नामैकादशी भवेत्। श्रावण महिनाको कृष्ण पक्षमा कुन एकादशी तिथि आउँदछ अनि त्यो एकादशीको नाम के हो? को देवः को विधिस्तस्या, त्यो एकादशीमा कुन देवताको पूजा गर्नुपर्दछ? को विधि, कुन विधिले भगवानको पूजा गर्नुपर्दछ? किम पुण्यम, अनि त्यो एकादशीको व्रत गर्नाले चाहिँ कस्तो पुण्य पाइन्छ? हे ब्रह्मदेव, हजुरले मलाई सबै कुरा सुनाइदिनुहोस् भनेर जब नारद मुनिले ब्रह्माजीसँग यसरी जब प्रश्न गर्नुभयो तब ब्रह्माजी महाराज भन्नुहुन्छ, शृणु नारद ते वच्मि लोकानां हितकाम्यया। हे नारद सुन, सम्पूर्ण लोक कल्याण गर्नको लागि सबै मनुष्यहरूको मनोकामना पूर्ण गरिदिनेवाला कामिका एकादशीको व्रत महिमा तिमीलाई म अब वर्णन गरेर सुनाउँछु भनेर भन्नुभयो। तब ब्रह्माजी महाराज भन्नुहुन्छ, हे नारद सुन, सबै मनुष्यहरूको मनोकामनालाई पूर्ण गर्ने र सारा विश्व ब्रह्माण्डको कल्याण गर्नेवाला अत्यन्त पावन श्रावण महिनाको कृष्ण पक्षको एकादशी व्रतको महिमालाई म वर्णन गरेर सुनाउँछु भन्नुभयो। श्रावण एकादशी कृष्णा कामिकेति च नामतः। श्रावण महिनाको कृष्ण पक्षमा जुन एकादशी तिथि आउँछ त्यो एकादशीको नाम हो कामिका भनेर भन्नुभयो। कामिका नाम गरेको एकादशी हो है भन्नुहुन्छ। अनि त्यो कामिका एकादशीको व्रतको महिमालाई श्रवण गर्न मात्राले पनि, सुनियो मात्रै भने पनि, तस्या श्रवण मात्रेण वाजपेय फलम लभे, ठुलो ठुलो वाजपेय यज्ञ गरे समान फल प्राप्त हुन्छ यो कथा सुन्नाले भन्नुभयो। अनि त्यो कामिका एकादशीको दिन चाहिँ शङ्ख, चक्र, गदा र पद्म धारण गर्नुभएका भगवान श्रीधराख्यम हरिम विष्णुम, श्रीधर नाम गरेका भगवान विष्णुको, भगवान हरिको चाहिँ कामिका एकादशीको दिन पूजा गर्नुपर्दछ। भगवान हरिको एउटा नाम हो श्रीधर। तिनै श्रीधर नाम गरेका भगवान विष्णुको चाहिँ एकादशीको दिन पूजा गर्नु भनेर भन्नुभयो। तिनै भगवानको ध्यान गर्नु, तिनै भगवानको महिमालाई श्रवण गर्नु, तिनै भगवानको आराधना गर्नु भनेर भन्नुहुन्छ। र जसले कामिका एकादशीको दिन श्रीधर भगवानको आराधना गर्नुहुन्छ, भगवानको भक्ति गर्नुहुन्छ, भगवानको पूजा गर्नुहुन्छ भने न गङ्गायाम न काश्याम वै नैमिषे न च पुष्करे, गङ्गामा गएर गङ्गा स्नान गर्नाले, काशीमा गएर विश्वनाथ भगवानको दर्शन र काशीमा गङ्गामा स्नान गर्नाले, नैमिषारण्य जानाले, न च पुष्करे पुष्कर जानाले जुन फल प्राप्ति हुन्छ त्योभन्दा पनि अधिक फल कामिका एकादशीको दिन श्रीधर भगवान विष्णुको पूजा गर्नाले, भगवानको आराधना गर्नाले प्राप्त हुन्छ भनेर भन्नुभयो। र अगाडि गएर भन्नुहुन्छ, केदारे च कुरुक्षेत्रे राहुग्रस्ते दिवाकरे। जब सूर्यग्रहण लागेको हुन्छ, सूर्यग्रहण लागेको बेलामा कुरुक्षेत्रमा गएर स्नान गर्नाले, सूर्यग्रहण लागेको बेलामा केदारमा गएर केदारनाथ भगवानको दर्शन गर्नाले जुन फल पाइन्छ त्यही फल कामिका एकादशीको व्रत गर्नाले पनि प्राप्त हुन्छ भनेर भन्नुहुँदैछ। जो मनुष्यले चाहिँ कामिका एकादशीको व्रत गर्नुहुन्छ भने कामिका एकादशीको व्रत गर्नाले सारा पृथ्वी दान गरे बराबर पुण्य फल प्राप्त हुन्छ भन्नुभयो।
र गौदान गर्नाले जुन फल पाइन्छ त्यही फल कामिका एकादशीको व्रत गर्नाले प्राप्त हुन्छ। र श्रावण महिनामा श्रीधर भगवान विष्णुको पूजा गर्नाले सारा विश्व ब्रह्माण्डमा जति पनि देवी देवता, नाग, गन्धर्व, अप्सरा, किन्नरहरू छन् सबैको पूजा गरेको फल केवल भगवान श्रीधरको पूजा गर्नाले प्राप्त हुन्छ भनेर भन्नुभयो। त्यसै कारणले तस्मात् सर्व प्रयत्नेन कामिका दिवसे हरिः, त्यसैले प्रयत्न गरेर भए पनि कामिका एकादशीको चाहिँ हामीले व्रत बस्नु पर्दछ भनेर भन्नुभयो। र यो कामिका एकादशीको व्रत गर्नाले चाहिँ सज्जन सारा मनोकामनाहरू भगवानले पूर्ण गरिदिनुहुन्छ। एकादशीको नाम नै कामिका, भक्तहरूको कामनालाई पूर्ण गरिदिने व्रत भएको कारणले गर्दा यो व्रतलाई भनियो कामिका एकादशी व्रत। त्यसैले यो कामिका एकादशीको व्रत बस्नु अनि दिनभरि भगवानको नामलाई जप्ने अनि रात्रिको समयमा रात्रौ जागरणम कुर्यात्, सकिन्छ भने जागरण बस्ने, सकिँदैन भने भगवानको नाम जप्दै समयमा विश्राम गर्ने। यदि कसैले यो कामिका एकादशीको व्रत गर्नुभयो भने भनिएको छ कामिका एकादशीको व्रत गर्नाले यमलोक जानु पर्दैन, यमराजका दूतहरूले आएर हामीलाई लिएर जान सक्दैनन्। अनि कामिका एकादशीको व्रत गर्दा श्रीधर भगवान विष्णुलाई सुन्दर तुलसीका पत्र अर्पण गरेर तुलसीको दल, तुलसीको मञ्जरी अर्पण गर्दै भगवानको सेवा पूजा गर्ने। र के लेखिएको छ? सुवर्ण भारमेकम तु, तुलसीको मञ्जरी, तुलसीको पत्र भगवान श्रीधरलाई, भगवान विष्णुलाई अर्पण गर्नाले सुवर्ण भारमेकम तु, एक भार सुन दान गरे बराबर पुण्य चाहिँ एकादशीमा भगवानलाई तुलसीको मञ्जरी र तुलसीको पत्र अर्पण गर्नाले प्राप्त हुन्छ अरे, त्यस्तो लेखिएको छ। त्यसैले तुलसीको पत्रद्वारा, तुलसीको मञ्जरीद्वारा भगवान श्रीधरको, भगवान केशवको, भगवान विष्णुको पूजा आराधना गर्नु भनेर भन्नुभयो। र एकादशीको दिन सकिन्छ भने त चतुर्मासा पनि चल्दैछ, श्रावण महिना पनि चल्दैछ, तसर्थ सकिन्छ भने सधैँभरि बिहान र बेलुका भगवानको अगाडि घिउको अथवा तेलको दियो भगवानको अगाडि बाल्नु, तिलको तेलको दियो बाल्नु अथवा घिउद्वारा दियो बाल्नु भनेर लेखिएको छ। सकिँदैन भने सोमबार सोमबार अथवा एकादशीको दिन भए पनि बाल्नु भनेर भन्नुभयो। यसरी जसले भक्तिपूर्वक, श्रद्धापूर्वक, शुद्ध भएर भगवानको नाम जप्दै, भगवानको महिमालाई गाउँदै एकादशीको व्रत गर्नुभयो भने ब्रह्म हत्या समानका पापहरू पनि सबै कटेर जान्छन्। त्यसैले सकेसम्म व्रत गर्न सक्ने, रोग लागेको छैन, हामी वृद्ध छैनौँ, हामी अशक्त छैनौँ भने हामीले यो कामिका एकादशीको व्रत गर्नुपर्दछ। र एकादशीको व्रत गरेर भोलिपल्ट पुनः एकादशी व्रतलाई पारायण गर्यौँ भने कामिका एकादशी व्रत गर्नाले भगवान हरिले हाम्रा सम्पूर्ण मनोकामनाहरूलाई पूर्ण गरिदिनुहुन्छ भनेर यसरी कामिका एकादशीको महिमालाई वर्णन गरेर सुनाउनुभयो। तपाईँ हामीले पनि सुन्यौँ। जय श्री राधे।